पेरिसको स्पेसल के छ त? पेरिसको स्पेसल भनेको यो हो, यो यस्तो खुल्ला सहर, खुल्ला रोड छ है, खुल्ला रोड छ, मान्छेहरू दौडिन मिल्ने होइन, घरहरू पुराना पुराना घरहरू होइन, अनि त्यसपछि आएर चौडा के रोडहरू, अनि यतापट्टि छ यो बुकहरू राख्ने पसलहरू हुनलाई चाहिँ। अब यतापट्टि हेरौँ, यही हो एउटा पुल नै हो यो, यत्रो त पुल छ अनि यो पुल हो होइन, पुल। अनि त्यसपछि आएर यतापट्टि जाउँ हामी, यो लासेन रिभर भन्ने, यहाँ लासेन रिभर छ यो तल, जो यो स्विम डुङ्गा सिपहरू चल्छ यसमा होइन, सिपहरू क्रुजहरू चल्छ यहाँ लासेन रिभरमा। तपाईँले देख्न सक्नुभयो यहाँ यो बिचौँ बिचमा, पेरिसको बिचौँ बिचमा लासेन छ। अनि यतातिर ल हेर्नुहोस्, यहाँ मान्छेहरू पुरै दौडिरहेछन् हो, वाकिङ गर्ने ठाउँहरू धेरै छ कि, एकदम साइकलको लेन, वाकिङ गर्ने ठाउँ त्यस्तै छ। अब यो खुल्ला ठाउँ पेरिसको बिचौँ बिचमा पर्छ यो जो यो लासेन रिभर भन्ने। अनि यतापट्टि यो मोनालिसा म्युजियम, पारिपट्टि त्यहाँ मोनालिसा म्युजियम देखिन्छ, त्यहाँ देखिन्छ। यो पुल भइहाल्यो होइन। पेरिसको स्पेसल तपाईँले मेरो भिडियोहरू हेर्नुभयो भने देखेका ठाउँ झन् जान मन लाग्छ। यी मान्छेहरू खुल्ला के यति धेरै खुल्ला छ यी, साइकलहरू यसरी हिँड्न मिल्यो, गाडी हिँड्न मिल्यो। अनि वातावरण हेर्नुहोस्, वातावरण अर्को कुरा छ फेरि, रुखहरू प्राय रुखहरू लगाएको छ यसरी अक्सिजनको लागि, अक्सिजन उपलब्ध हुने, हरियाली हुने भयो होइन। यस्तो त अब कुरा गरेर साथै छैन, यहाँ प्रायः अब यस्तै धेरै जसो यस्तै छ ग्रिन, यतापट्टि ग्रिन भयो, ग्रिन भयो भने चाहिँ अब म पनि जानुपर्छ होइन, म जानुपर्छ थोरै अगाडि। यस साइकल धेरै आइरहेको छ। यता ठुलो यहाँको चौडा रोड, ठुलो सहर, पेरिसको स्पेसल चाहिँ त्यही हो। उता पारी पनि हेरौँला, हेर्नुहोस् त्यो पारी पनि देख्दै हुनुहुन्छ नि तपाईँहरूले। मान्छेहरू वाकिङ गर्ने, दौडिने, जे गरे पनि पाइयो। अनि लासेन रिभर भयो यो। अनि रिभरमा यहाँ पौडी खेल्न चाहिँ पाइँदैन, क्रुजहरू गुडाउने, साइडमा हिँड्ने, उतै साइडमा हिँड्न मिल्छ। अनि यहाँ पुलहरू छ, धेरै जसो पुलहरू माथि गएर फोटोसोटो खिच्ने, राम्रो देखिन्छ कि जतासुकै खुल्ला ओपन आकाश हुन्छ।